नहाल न, त्यसरी हात हाल्ने हो। हात नहाल भन्दैछु, बाहिर पठाइदिनु।
कुरा गर्न सकिन्छ नि। यतातिरको टुटुलको हेर्नु है,
अलि राम्ररी नहल्लाएर
यताबाट यता लाइट यता आउँछ।
हो, यसलाई लाइट
होइन,
अर्को देखाउ त।
त्यसो यतातिर हेर्नु, अनि टुटुलको यहाँ, यहाँ छ टुटुलको, यता छ टुटुलको, यता छ टुटुलको।
अब तिमीलाई चाहिँ अब उहाँ लाँदैछ होइन, मतलब अब जाँच गर्नुको लागि।
धन्दा या त ठगी धन्दा त भइरहेको छैन भनेर प्रश्न चिन्ह त्यहाँ गरेको छु। साथसाथै मैले लेखेको छु, देवी प्रतिभालाई 7 पत्रकारको 7 सवाल भनेर लेखेको छु। केवल त्यति लेखेको छु, न त्यसमा मैले आफ्नो कमेन्ट दिएको छु, न त्यसमा मैले आफ्नो टिप्पणी दिएको छु। केवल त्यो भिडियोलाई जसरी उहाँले बोल्नु भएको छ त्यसरी नै राखेको छु। र 7जना पत्रकारहरूले जुन प्रश्न गर्नुभएको छ त्यो पत्रकारको प्रश्नलाई जस्ताको त्यस्तै हुबहु काटछाट केही नगरिकन राखेका छौँ हामीले। त्यतिको लागि उहाँहरूले चाहिँ किन यस्तो प्रश्न गरिस्, किन हाम्रो चाहिँ यो व्यापार व्यवसाय भनिस् हामीलाई, या दान हामीले उठाउन लगाएको किन भनिस् भनेर चाहिँ उहाँहरूले अराजक समूहले अचानक सुरुवातबाटै हामी यहाँ आज दोस्रो दिनको रिपोर्टिङ गर्न आएको। हामी खासमा कुनै धर्मको विरोध गर्न आएको होइन। अनुरुद्ध आचार्य जो हुनुहुन्छ आज भारतबाट आउनुभएको थियो, उहाँ विश्व प्रसिद्ध कथावाचक, उहाँ आउँदाखेरि हामीले उहाँको भिडियो कभर गर्न मात्र आएको थियौँ, त्यति हाम्रो मात्र नितान्त सोच थियो। तर हामीलाई आउन बित्तिकै उहाँहरूले थर्काउनु भयो, धम्काउनु भयो र पछि चाहिँ नि जसरी भए पनि यिनीहरूलाई पिट्नै पर्छ भन्ने मनसायका साथ उहाँहरू आउनु भएको थियो। ती हुलले 20-25 जनाको हुलले चाहिँ अट्याक गरेका छन् र यसरी चाहिँ मरणासन्न हुने गरी क्यामेरा पर्सनमाथि अट्याक भएको छ। मलाई आफै मेरा यो देख्न सक्नुहुन्छ चाहिँ यो बाहिरी जवाहरकोटको चाहिँ नि टाँकहरू सबै चाहिँ नि चुडाल दिएको छ। ठाउँ ठाउँमा मलाई चोट लागेका छन्। त्यसै गरी चाहिँ क्यामेरा पर्सनलाई निकै निर्घात तरिकाले कुटपिट गरिएको छ। लछार पछार गरेर खुट्टाले, हातले, रडले सबै किसिमले चाहिँ उहाँहरूले भौतिक आक्रमण गर्नुभयो र हामीसँग त्यसको भिडियो छ, फुटेज छ। केही साथीहरूले मेरो क्यामेराका भिडियो फुटेजहरू डिलिट गराउनु भएको छ, तर केही फुटेजहरू हामीसँग अझै पनि संरक्षित छ। त्यो फुटेजहरूको मार्फतबाट हामीले पहिचान गर्न सक्छौँ। गुरु को चाहिँ सबैले आदर गर्नुपर्ने हो, तर गुरु नै जब एक किसिमको चाहिँ अराजकतामा उत्रिन्छन् या त फेरि गुरुले परिचालन गरेको समूह जब अराजकतामा उत्रिन्छन्, त्यसले चाहिँ कतै न कतै हिन्दू धर्मलाई खतराको घन्टी चाहिँ बजाइराखेको छ। यसरी आवरणमा धर्मको प्रचार प्रसार हुनुपर्छ, धर्ममा कर्ममा मान्छे लाग्नुपर्छ, तर धर्मको कर्ममा लाग्नुपर्छ भन्दा भन्दै यसरी अराजक तरिकाले कुनै पनि प्रश्नको चाहिँ ट्याकल गर्नुपर्ने ठाउँमा, वार्तामा जानुपर्ने ठाउँमा चाहिँ अराजकता देखाउनु र प्रश्नै गर्न पाइँदैन भन्ने तरिकाले भाष्य निर्माण गर्नु चाहिँ यो चाहिँ धर्मको आवरणमा कहीँ न कहीँ कतै न कतै चाहिँ हामीले फेरि पनि शङ्का गर्ने ठाउँ छ कि कतै हिन्दू धर्मलाई हिन्दू धर्मकै व्यक्तिहरूले बदनाम त गर्न खोजिरहेको छैनन् भन्ने प्रश्न भय मात्र हो हाम्रो, त्योभन्दा अरू केही पनि होइन। तर आज जुन गतिविधि भएको छ पशुपतिनाथ कोटिहोममा, यसले पक्कै पनि हामीलाई मर्माहित बनाएको छ। यसले पक्कै पनि हामीलाई चाहिँ अब सोच्न बाध्य बनाएको छ के यो धर्म धार्मिक अनुष्ठान चाहिँ पक्कै पनि हिन्दूको समृद्धि सुशासनको लागि गरिँदैछ या त फेरि चाहिँ यसमा केही तत्त्वहरू यस्ता छन् जसले चाहिँ अराजकता फैलाइरहेका छन्। यसमा चाहिँ हामीले सोच्नुपर्ने अवस्था आएको छ। यसमा गृह प्रशासनले पनि सोच्नुपर्छ, किनकि हामीले देख्यौँ त्यहाँनिर प्रहरी प्रशासन छैन। त्यो भित्र तपाईँहरू जानुभयो भने तपाईँलाई यदि कसैले मारिदियो भने पनि त्यहाँ प्रहरी उपस्थित छैन कि यो समस्या छ। त्यहाँनिर 20 जनाले पिटिरहेछ, 10 मिनटसम्म पिटिरहेछ र पटक पटक लातले, मुक्काले, हातले, रडले हानिरहेछ, त्यहाँ प्रहरी प्रशासन उपस्थित छैन। यदि कसैले त्यहाँनिर लगेर चकुने प्रहार गर्यो भने पनि त्यहाँ प्रहरी प्रशासन उपस्थित छैन। न महानगरपालिकाको प्रहरी प्रशासन छ, न चाहिँ नि जनपद छ, न चाहिँ अरू कुनै सेक्युरिटीहरू छ। तिनीहरूकै एउटा स्पेसल सेक्युरिटी भनेर राखिएको छ र ती सेक्युरिटीहरूले नै हातपात गर्छन्, ती सेक्युरिटीहरूले नै हान्छन्, ती सेक्युरिटीहरूले नै दबाउँछन्। हामीले बाहिर जनपद प्रहरीहरूलाई रिक्वेस्ट गऱ्यौँ, गुहार्यौँ, तर त्यहाँ जान सक्ने हिम्मत पनि कसैले गर्नु भएन। आज हामी जारी दिन आएका छौँ, अहिले हामीले जारी दिइरहेका छौँ। सम्भवतः यहाँबाट केही हुन्छ भन्ने आशा राखेका छौँ। माननीय मन्त्रीजी हुनुहुन्छ, निकै विश्वासिलो पात्र हुनुहुन्छ। हामीले पत्रकारिता गर्दा उहाँलाई पटक पटक प्रश्न गरेका छौँ, गृहमन्त्रीलाई प्रश्न गरेका छौँ। तर गृहमन्त्रीलाई प्रश्न गर्ने ठाउँमा, एउटा धार्मिक अनुष्ठान भइरहेको ठाउँमा आम नागरिकको प्रश्न गर्न पाइँदैन भने यसले पत्रकारिताको हनन गरिरहेको छ। पत्रकारिताको चिरहरण जुन जसरी भएको थियो महाभारतमा, चिरहरण जुन किसिमको भएको थियो त्यस्तै किसिमको यहाँ भान भइरहेको छ। यहाँ चाहिँ कुनै पनि किसिमको पाण्डव पत्नीको नभएर होल पत्रकारिता, नेपाली पत्रकारिता जगतको चिरहरण भइरहेको छ र तमाम व्यक्तिहरू बसेर ताली बजाइरहेछन्, हेरिरहेछन्। त्यो बाहेक कलम चलाउने कामहरू एक्का दुक्का बाहेक कसैले गर्न सकिरहेका छैनन्। यसले हामीलाई अब सोच्न बाध्य बनाएको छ। यसप्रति सबैको ध्यान जानुपर्छ भनेर मैले फेरि पनि रिक्वेस्ट गर्छु र गृह मन्त्रालयलाई फेरि पनि अनुरोध छ, यस्ता यस्ता गतिविधि, यस्ता यस्ता अराजक समूहलाई अब भने थुप्रै व्यक्तिको विश्वासिलो पात्र रमेश लेखकले यसमा एक्सन लिनुपर्ने हुन्छ, प्रहरी प्रशासनले एक्सन लिनुपर्ने हुन्छ र सबैभन्दा पहिला धार्मिक अनुष्ठानको नाममा जसले यो संरचना तयार गरेको छ त्यति बेला कोटिहोममा, ती व्यक्तिहरू जिम्मेवार हुनुपर्छ। कसको निर्देशनमा त्यसरी गराइयो, कसको निर्देशनमा यो कामहरू भइरहेको छ, अब चाहिँ यसमा सवाल उठाउनु पर्ने विषयहरू बनेको छ। एकदमै हामीलाई भौतिक आक्रमण निकै जोरदार भएको छ, टाउको एकदम दुखिरहेको छ। यद्यपि सूचना सम्प्रेषण गर्नुपर्ने, मर्ते दम तक सूचना सम्प्रेषण गर्नुपर्ने पत्रकारको कर्तव्य हो र हामीले त्यही कर्तव्यलाई निर्वाह गरिरहेका छौँ। तपाईँलाई यस्तो अवस्थामा पनि हामीले जे सत्य तथ्य भएको त्यति मात्र भनिरहेका छौँ। सुरुमै उहाँहरूले गइसकेपछि किन तैँले प्रश्न गरिस् भनेर कुनामा लग्ने कोसिस गर्नुभयो। त्यसपछिको जुन घटनाहरू छ, केही फुटेजहरू हामीसँग छ, सार्वजनिक गर्नको लागि पत्रकार साथीहरूलाई पनि आह्वान गर्छु। धन्यवाद।